ए
यो त हो भयो त फुल,
हुन्छ,
यो हो त त्यो।
हात त फोहोर छ, चम्चीले झ्याल
चम्चीले हाल न,
एउटा धेर हुँदैन।
हुन्छ हाल न।
खुर्सानीको
अक्कबरे। नमस्ते साथीहरू, बाख्राको आवाज सुन्नु हुँदै होला, म खोरको छेउमा छु। आज चाहिँ बिदाको दिन पारेर हामी दुईजना चाहिँ, छोरी चाहिँ तल साथीकोमा कहाँ पो गयो, तल अतिथि भन्ने उसको साथी छ त्यतातिर गयो होला होइन। यस्तै यहाँनिर मेरो डन्ठीफोर आएछ। अनि हामी दुईजना चाहिँ आज काँक्राहरूलाई थाङ्रा, त्यस पछाडि उयो सिमी पनि रोप्नुपर्छ, लिएर आऊ ल, जाउ त लिएर आऊ। सिमी पनि छ एउटा धनकुटे सिमी, त्यो पनि रोप्नु छ होइन। अनि काँक्राहरू हुर्किसकेको छ, त्यसलाई थाङ्रा हाल्नु छ। त्यस पछाडि घिरौलालाई पनि थाङ्रा हाल्नु छ। अब हाम्रो यो थाङ्रा चाहिँ अलिक सिम्पल प्रकारले हाल्छौँ, अहिले एकछिन म खनिदिन्छु नि, सिम्पल प्रकारले हालिदिन्छौँ, किनभने अलिक ठुल्ठुलो बाँसहरू ढाल्न पनि सकिँदैन क्या, यो ढाडले गर्दाखेरि हुँदैन। हामी दुईजना काम गरेको दृश्यहरू लिएर आएको छौँ साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। जाउ त लिएर आऊ त, सिमी लिएर आऊ।
रोप्दा हुन्छ।
ल दिपाले सिमी लिएर आउँछ, कहाँ भने नि फ्रिजमाथि छ सिमी र के पो छ, घिरौला पनि ल्याउन ल, एकै ठाउँमा हालिदिइराखौँ। यही बाँसहरू प्रयोग गरेर सिम्पल प्रकारको थाङ्रा लाउने हामी, ठुल्ठुलो बाँसहरू नगाड्ने कि। पहिले चाहिँ अग्लो अग्लो बाँसहरू दिने गर्थ्यो नि त, त्यो टिप्नै अप्ठ्यारो भयो। अनि त्यो भएर त्यो अब बाँसको खुट्टी पनि लाउनु चाहिँ पर्ने हो, बाँस ढाल्न सकिएन आजलाई, त्यो भएर यसैको खुट्टी लाएर सामान्य थाङ्राले पनि आँटी के अरे थामिहाल्छ नि त होइन। लगभग 1 महिना 2 महिना त हो काँक्रालाई थाङ्रा, त्यति त थाम्छ। त्यो भएर हामी त्यही अनुसारको थाङ्रा लगाउँछौँ साथीहरू। अस्ति मैले यो बारबेर गरेको छु, काँक्रा उकालो जाँदैछ होइन। अब यहाँ चाहिँ हामी थाङ्रा लगाउँछौँ। आज बाख्रालाई घाँस यसले नखाने प्रकारको परेछ क्या हो, कराएको कराएको छ। मौसम अलिकति धमिलो धमिलो हुँदैछ साथीहरू आज, त्यो भएर यहाँ हामी यो सिटा पनि डढाइहाल्छौँ आज। अलिकति बाँकी छ, हिजो मैले डढाइरहेको थिएँ, यो थोरै बाँकी रहेछ। त्यो सिमी रोपिदिउँ यहाँ खनेर ल। तिमीले अलिक वर खन्यो कि अलिक पर रोप्नुपर्छ?
कोस काटले
यहाँनिर होइन, यहाँनिर त आगो फुकिराख्नुपर्छ नि त, त्यो भएर हुँदैन।
सेप हुँदैन।
खन्तीले अलिकति पर खन त, म खनिदिउँ अलिक पर।
यहाँ
हो त्यहाँ केही हुँदैन, यो फले फल्छ, अब नफले के गर्नु त होइन। मल नहाली रोप्नु,
पर्दैन तपाईँको काँक्राहरूलाई जस्तै
बाहिरबाट गौँ हालिदिउँ है। काम गरेर चाहिँ अलिक अल्छी अल्छी छ है साथीहरू हाम्रो। काम चाहिँ हामी गरिरहन्छौँ, एकछिन रेस्ट हुँदैन हाम्रो। लगभग हामी गफ गरेर कहिले पनि बस्दैनौँ, तर काम चाहिँ हाम्रो कस्तो हुन्छ भने केटाकेटी त्यो भाँडाकुटी खेलेको जस्तो नि, सानो सानो सिम्पल यहाँ दिपाले खन्दैछ नि, हुन्छ त यति भयो नि, भयो त।
हुन्छ।
मजाले मिलाउ त, कतिको चाम्रो छ?
त्यस्तो चाम्रो त छ, काटीहरू पो छ। एकै ठाउँ
हेर त सिमी देखाइदेऊ त, धनकुटे सिमी।
खोलेकै छैन,
है साथीहरू, यो चाहिँ धनकुटाबाट आएको सिमी अरे। अलिक पातला पातला गरेर रोप्नुपर्छ है। यो त एकचोटि रोप्यो भने 3-4 वर्ष हुँदो रहेछ नि त साथीहरू। यो हजुरहरूतिर पनि होला, के सिमी भन्छ कृपया कमेन्ट गरिदिनु होला है। यो चेप्टे सिमी त होइन होला हौ है।
के भन्छ उसलाई,
कतिवटा रोप्नुपर्छ?
सबै हालिदिउँ न।
अँ धेर त, बरु बालिका भाउजूलाई पनि दिइहालौँ न।
दियो अरे अस्ति, दिनुभयो अरे दाजुले।
ए हो र? ए अब एउटा फुटाउ त, धेरै त किन रोप्नु र। यसरी यहाँनिर ए कस्तो है, कोलकोले जस्तो हुँदो रहेछ त चरा,
उयो जस्तै नि, यो एउटा सिरिस कि के को दाना जस्तो।
दाना जस्तो। त्यति हो, सबै लगाइदिने होस् ल।
अन्त
यत्रो यत्रो त्यो राख न, कसैले रोप्यो भने दिइहालौँ न नि, किन बित्थामा लोभ गर्ने।
यति त छ,
होस् छोडिदिउँ।
यति हो, यो पनि बिग्रेको रहेछ।
ए ल लगाइदियो लगाइदियो ल, नलाइ नसक्नेहरू नि साथीहरू। ल उम्री पनि हाल्छ हौ यो है, सिजन ठ्याक्कै वैशाखमा। एक दुईवटा उयो पनि घिरौला पनि लगाइदेऊ न यहीँनिर।
अब होइन हो सर,
हो लहरिन्छ होस् त्यसो भए।
यो सिमी मात्रै।
ल यहाँ एउटा सिमी रोप्यो। अब हामी त्यो सिटा बाल्छौँ।
यो घिरौला पनि धेर भयो यसपालि रोपाइ। गोजीमा हालिराख्नु त यसले, म आगो फुक्छु।
मैले हिजो फुकिदिएको नि हो, यस्तो गाडिएको हुन्छ। यहीँ फुकिदिउँ ल, ल फुकिदिउँ।
प्लास्टिक मदन सरको आगो फुकाइ अब कतिको पारा ल्याउनुहुन्छ है।
बल्ला के त हौ, अब त म एकैतालमा बालिहाल्छु नि,
चाहिँ पत्याएको छैन है।
एकैतालमा बाल्छु कि
बल्यो साथीहरू, आगो बल्यो बल्यो, बल्नै मानेको छैन है साथीहरू। यहाँ धुवा मात्रै हुँदैछ।
बल्छ। नसुर्ता हो, नसुर्ता हो नि तिमी
यति नै अब सिटा।
नसुर्ता हो। यति
अब चाहिँ के डराउनु पर्छ त?
यस्तो।
ए दुधुलेको
ल अब चाहिँ हामी यहाँ सुरु गरौँ है साथी। यहाँ दिपालाई सिकाएको छु मैले डोब खन्न। अब म चाहिँ खम्बा काटेर ल्याउँछु अनि हामी काँक्रालाई थाङ्ना लाउने। कस्तो हुन्छ होला हामीले लगाएको दिपाले खनेको डोब कस्तो हुन्छ होला विचार गर्नु। अब भदौरे घामले के अरे हावाले चाहिँ ढाल्नु भएन, जेठको भदौको होइन।
हावा जेठको हावा
अस्ति हामीले गोडेको मकै ठिक आउँदैछ साथीहरू। ल त्यहाँ खन नि त ल, म पर उयो ल्याएर आउँछु। सिधा खन्नुपर्छ है ओह्रालो, चेप्टो भयो नि त खनाइ, डल्लो खन न।
भनेको।
ल ल खै ल्याउ त, ल्याउ न ल्याउ न, यस्तो यस्तो पनि उडाउ न, यस्तो गोलो हुनु पऱ्यो क्या, गोलो, साह्रै सानो नखन न।
ए अनि सानो भन्नुभएको होइन।
ल माटो खाँदा भइहाल्छ नि, काम सिक्नु पऱ्यो नि साथीहरू होइन। यसरी छड्के खन्नु हुँदैन हो, सिधा उँधो जानुपर्छ गोलो। ल खन्दै गर्नु ल, यहाँ दिपाले खन्दै गर्छ। पर आगो पनि बल्दैछ साथीहरू। म चाहिँ खै खुर्पा होस्, म यो सिक्कलले काट्छु। म चाहिँ यहाँनिर अब खम्बा काट्छु। कति अग्लो बनाउनु हामीले भेट्ने, हामी होचो छौँ कि साथीहरू, हामीले भेट्ने नै बनाउनु पऱ्यो नि है खम्बाहरू चाहिँ। यो खम्बाहरू चाहिँ म अब काट्छु। बल्यो आगो मजाले। यस एउटा खम्बा आयो, अब अर्को यसको यो पहाडको ढुङ्गा माटो। हजुर साह्रै छेउमा त नखन है पनि चोक है यो चाहिँ साथीहरू। खम्बा रेडी गरेँ चारवटा, दुईवटा लगेर जाउँ। दिपाले खनिसक्यो कि सकेन हेरौँ है साथीहरू। पर खन्दै रहेछ साथीले। रेडी हो र? अब कति गहिरो खन्यो खै, अलिक खन्नुपर्छ नि, भएन नि। बुइ यो त कहाँ अडिन्छ त। खै ल्याउ त, म सिकाउँछु एकचोटि, ल्याउ त। तल कुकुर थियो भन्दै थियो, त्यो डराउँछ होला।
हजुर
एक्लै गयो त्यसो मलाई लग्यो होला।
एक्लै पनि
यसलाई चाहिँ अहिले खाँच्नुपर्छ ल। सुख दुःख यो त होचो छोटो पो हुन्छ क्या हो,
दिनु होला,
यहाँबाट यहाँ लाउनुपर्छ क्या यसरी।
हुन्छ भन्नु त।
हुन्छ हुँदैन नि, खम्बा ठुलो भयो नि,
बल हौ।
खम्बा हो यो, खम्बा चाहिँ ठुलो हो भने यो त होचो भयो त फेरि,
ए हुन्छ,
यो होचो त्यो अग्लो भयो। ठिक छ,
दामी।
हाम्रो मचान रेडी।
यहाँ पर डान्सरहरू भेला भएछ साथीहरू, ग्राउन्डमा गएर नाच्नेहरू उनीहरू चाहिँ फेरि। अतिथि मेरी गोल्ड को को छ। म चाहिँ यहाँनिर अनि आगो पनि लाउँदै अब डाँडा काट्नु पर्ने क्या, बोलो पनि लगाइयो। सिम्पल हुन्छ मेरो चाहिँ काम गराइ अडियो भने भयो। अब हामी बोलो लाउँछौँ, ए के अरे डाँडा लाउँछौँ है साथीहरू मचानमा।
नझिकेर हत्यारै मात्रै।
के लाग्यो त बलो? ए के पो भन्छ?
डाँडा अब
ए डाँडा।
डाँडा होइन, तर यो डाँडा पनि साह्रै यस्तो त थाम्दैन नि है।
अँ लु।
थाम्ला
र पनि काँक्राको त त्यस्तो वेट हुँदैन,
थाम्दैन होला हौ।
फल्यो खाइहाल्यो, छिप्पाउनै हुँदैन।
डाँडा पहिला नापौँ ल कति रहेछ, अनि मात्रै हुन्छ क्या कुरा चाहिँ। त यत्तिको रहेछ,
हाम्रो मचान खतरा हुँदैछ।
यता हौ लाठी यत्तिको रहेछ हौ।
अलिकति त लामै छोडिदिनु न अनि,
होइन साह्रै लामो
टिक्रिक्कै त हुँदैन नि।
डाँडा है,
मचान खतरा बनिँदैछ साथीहरू।
डाँडा है हुन्छ,
ए हुन्छ,
राम्रो चाहिँ हुनु पऱ्यो नि त हौ। सानो सानो त पुगेन त हौ डाँडा त।
पहिला खम्बा काटिहाल्नु न अब,
ए अँ यति मात्रै होला नि, यति नै ढुङ्गा लाएर छोटो पो काटेको हौ यो त मैले।
हुन्छ होला।
ठिकै छ डाँडा।
डाँडा पाखा छहरा
तिर्खा लाग्यो साथीहरू, अब मै खाने।
बत्ती अझै छैन।
आमामामा दुईवटा मचान रेडी गरियो एकैछिनमा। हेर्नुहोस् है लु, यतिले भए त मेरो काँक्रा त फलिहाल्यो नि हौ। कति मजाको मचान भयो है दुईवटा। अब अझै दुईवटा छ बनाउनु। अब दुईवटा चाहिँ, एउटा चाहिँ घिरौलालाई, एउटा चाहिँ काँक्रालाई नै छ। काँक्रा चाहिँ अब फल्न थालेपछि बहुत खाने हो नि त योपालि चाहिँ। यस्तो बेनिफिट हुन्छ नि काँक्राको साथीहरू, तपाईँहरू पनि खाने होला। झन् विशेष गरेर हाम्रो यो पहाडको काँक्रा त यति दामी हो नि, it contains minerals होइन, त्यस पछाडि 90% त त्यसमा पानी हुन्छ, त्यो भएर काँक्रा साह्रै राम्रो क्या। आगो पनि बल्दैछ। मै आएँ साथीहरू, मै बसाइ तिमी खाने अरे।
गल्यो गल्यो त होइन,
यस्तो मिठो मौसम छ कि साथीहरू, डम्मै भुइँमा लडेर काम गर्दा पनि भयो क्या, यस्तो मजा छ। अहिले अब घिरौलालाई होइन काँक्रालाई लाउँ ल।
करेला र काँक्रा घिरौला भन्नुहुन्छ
घिरौला छ नि त त्यहाँ, घिरौला र करेला।
होइन? घिरौला त ए त्यो करेला भएको ठाउँमा घिरौला।
अनि करेला त तिनवटा त रोपेको
म चाहिँ घिरौला चाहिँ किबीकै मचानमा जान्छ सोच्दैछु नि त।
साथीहरू। चोया काट्न भ्याइएन क्या आज, विशेष गरेर यो हजुरहरूकोमा छ कि छैन यो फ्लावर हो यो होइन, एक खालको फुल।
दुई ठाउँको घिरौला चाहिँ किवीको जान्छ होइन, एक ठाउँ चाहिँ अनि एक ठाउँ तल
यसको पत्ता यति त्यो माथिको सुकेको चाहिँ झिकान, त्यो चाहिँ बलियो हुन्छ क्या।
सुकेको चाहिँ राम्रो हो र,
अँ हो, त्यो चाहिँ सबै झिकान थुप्रो चाहिन्छ। अनि यसले चाहिँ हामी बाँध्छौँ साथीहरू, अनि पछि चोया काटेर थपिदिने। अहिले चाहिँ यसो अड्याउने काम मात्रै गर्ने होइन। यो सुकेकोहरू पुरा यो काम लाग्छ क्या यस्तोहरू। हो त्यो झिक त यसरी यो झिक्नुपर्छ क्या, यो यसरी ए यसरी झिक्नुपर्छ क्या। यसले बाँधिराख्ने हो दुईजना भएर। अनि पछि म चोया काट्छु, त्यस पछाडि थपौँ ल कता कता ठाउँ ठाउँ थप्दा हुन्छ यसले बाँधेपछि चाहिँ।
अलिक उता लगेर अलिक उता लैजाउँ अझ
दुई सर नमगाउँदा हुन्छ, भेट्छ यसरी कस न, म भोलि पर्सि सबै थप्छु नि।
त्यस्तो गर्नु कि गाठै पार्नु।
काठा पार्दा हुन्छ, अडाउनु मात्रै हो, हावाले उडाइदिन्छ भन्दा म के हो। यसलाई कसौँ होला
ए
हो।
ल ल साथीहरू, अब हामी यता चाहिँ सक्यौँ। अब यहाँ तल छ कि दुई तिनवटा बनाउनु पर्नेछ। हो
यहाँबाट हेर्नु न मस्त
दामी देखियो त, मचान दामी देखियो नि साथीहरू है।
ढुङ्गा रहेछ कि
ल म खनिदिन्छु छोड। यहाँ चाहिँ बिँले फल्दै, बिँले फलेको छैन, हेरौँ न।
भर्खर फुल्दैछ।
अस्तिदेखि फुलेको त, फलेको होला जस्तो लाग्छ हौ। यहाँ बिँले फलेको छ कि छैन हेरौँ है साथीहरू। अस्तिदेखि फुलेको, यसले कति ढिलो फल्दो रहेछ हौ। यो बिँले पनि फलेको छैन। आया छोरीले परबाट खाजा लिएर आउनु हुँदैछ। चटपटे कस्तो बनाएछ अब चाख्ने हो। कहाँ बसेर खाउँ हौ, अलिक तल बसौँ हौ। यहाँ दुबोमाथि हो, त्यहाँ बसौँ न ड्याम्मै। हो त्यहाँ बसेर खाने। के के लाग्यो छोरी?
रमपम चाहिँ लगाएको छु।
ए रमपम त नलाउनु, म खाँदिनँ। चटपटे आयो साथीहरू, दामी।
लागेको छु भित्र।
यहीँ लिएर आउन अनि खाउँ जाऊ ल। ऊ त्यहाँ मगमा मही पनि ल्याइदियो मलाई एक मग ल। यता होइन, माथि छ, यता छ माथि।
ए
सिधै जाऊ त माथिल्लो गरामा मही ल्याउनु ल।
कहाँ गर्जेको हौ घाम
के भएर बस्यो
छेकेर
त्यति पिरो चाहिँ भएन रहेछ।
मिलाइदिन्छु।
एउटा हाल न,
हात त फोहोर छ, चम्चीले छ।
चम्चीले हाल न।
एउटा धेर हुँदैन
हुन्छ हाल न।
खुर्सानीको
अक्कबारे
चाहिँ नभएर
यो लाउँदा ठिक्क हुन्छ
धेर नमिसाइ
हो र।
यो ढुङ्गामा कति झार राख्नु?
गएको नक्कली।
कभर कसकोबाट ल्याइस् बहिनी? कसरी गोटा?
आया गल्यो साथीहरू। ल है साथीहरू, अब आज चाहिँ मौसम पनि राम्रो छ होइन, भिडियो क्लोज गर्ने मनै थिएन। अझै पनि धेरै सुटहरू गरेर तपाईँहरूलाई आजको दिनभरिको भ्लग देखाउने इच्छा थियो होइन।
हावा पनि चल
यस्तो मजाले हावा चलिरहेको छ क्या। यहीँ तलतिर बाँसहरू छ हेर्नुहोस् न, उता तल त्यो बाँस मेरो पहिला बाजेले रोप्नु भएको। अब बाजे त बितेको पनि कति भयो, हामीले त देखेनौँ पनि है। बाँस यस्तो हल्लिरहेको छ क्या हावाले। यहीँ पछाडिपट्टि दृश्यहरू देख्दै हुनुहुन्छ होला, हामीले रोपेको मकैहरू यत्रो यत्रो भयो।
यत्रो यत्रो भयो।
तपाईँहरूले हेर्दै हेर्दै है मकै यत्रो यत्रो भयो। कस्तो छिटो समय व्यतीत हुन्छ, कति छिटो समय बित्छ, पत्तै नहुँदो रहेछ क्या। त्यही भएर यो भ्लग बनाउनु पनि राम्रो कुरा जस्तो लाग्यो मलाई त। अब अघि पछि त जो पनि भइन्छ नि होइन, दिपा र म छौँ नि जस्तै, अब हामी पनि त अघि पछि हुन्छौँ होला नि त। अब रोग लाग्छ, बुढाबुढी भइन्छ, पहिला म संसार छोड्ने हो कि पहिला उसले संसार छोड्ने हो थाहा हुँदैन। दुईजना मध्येमा जो कोही एकैचोटि त होइन, सेकेन्डको भरमा त दुवैजना बिदा त भएर जाँदैन होला। तर समय यसरी छोडेर जाँदो रहेछौँ हामीले, यादहरू यसरी छोडेर जाँदो रहेछौँ। ऊ अगाडि गयो भने म यो दृश्य हेरेर सम्झन्छु, कल्पन्छु होला होइन। म अगाडि गयो भने उसले चाहिँ यो दृश्यहरू हेरेर कल्पन्छ होला, सम्झन्छ होला मलाई। त्यस कारणले गर्दा यो राम्रो कुरा रहेछ। हजुरहरूले अब हजुरहरूलाई कस्तो लाग्छ होइन, हामी चाहिँ दिनभरि काम गर्छौँ, कतिवटा दृश्यहरू दिपाले मात्रै काम गरेको खिच्छु म, कतिवटा दृश्यहरूमा उसले मैले काम गरेको खिच्छ, पालो गर्दै हामी भिडियो क्यामेरा पनि हामी ह्यान्डल गर्छौँ होइन। अनि धेरै बोलेँ होला मैले, किनकि मौसम राम्रो छ, बोलिरहनु मन लाग्छ मलाई। म त जति भए पनि बोल्न सक्छु होइन।
मलाई चाहिँ बोल्नै आउँदैन।
दिपा चाहिँ त्यति बोल्दैन अहिले। आज तिमीले हाम्रो के अरे भ्युवर्सहरूलाई चाहिँ तिमीले बिदा माग्नुपर्छ भनेको बोल्नै आएन उसलाई।
क्लोज
अनि त्यो भएर मैले बिदा माग्दैछु होइन।
के भन्ने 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 त।
आज अब मैले भने नि भिडियो क्लोज गर्ने इच्छै छैन क्या मलाई। यस्तो मजाले हावा चलिरहेछ, चराहरू चिरबिर घरि काग उडेर आउँछ है। अनि हामी चाहिँ यहाँ मचानहरू बनाउँदैछौँ। अब यो मचान पनि आज लगभग कम्प्लिट नहुन पनि सक्छ अब, किनभने मेरो अलिकति काम छ यस पछाडि फाल्टो काम, त्यसमा पनि हामी व्यस्त हुन्छौँ होला। अनि यसरी बारीमै बसिरहनु मन लाग्छ क्या। अनि आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि यदि हामीले कतै त्रुटिहरू गरेको छौँ भने त्यसमा सुझाव दिनुहोला। तपाईँहरूको हर सुझावको प्रतीक्षामा छौँ हामी। अर्को भ्लगमा हामी भेट्नेछौँ। आजलाई चाहिँ हामी बिदा माग्छौँ है त। Okay, bye bye.
Bye bye साथीहरू।
बाई बाई चाहिँ गर्छ है फेरि।
बाई बाई चाहिँ आउँछ नि त मलाई गर्नु। बाई बाई गर्नु चाहिँ मलाई आउँछ राम्ररी।